दर्शकवृन्द, फेरि पनि हजुरहरूलाई जय मसीह भन्न चाहन्छु सम्पूर्ण। आज फेरि हामीले एउटा आवाज उठाउन खोजिरहेछौँ र यो आवाजको सत्य तथ्य के हो र यो इतिहास के हो भन्ने कुरामा चाहिँ हामीसँग हाम्रो थोमस बोगटी सर मिडियामा आउनुभएको छ। यो कुराहरूको बारेमा जो हुनुहुन्छ क्रिस्चियन महासङ्घका अध्यक्ष सिबि गहतराजको विषयमा अहिले उहाँ टेकु परिषदमा उहाँ एउटा थुनामा परेर बस्नुभएको छ। यसको विषयमा उहाँले नक्कली सर्टिफिकेट बनाएको कुराहरूले गर्दाखेरि उहाँ जेलमा परेको कुराहरू आएको छ र यो नक्कली सर्टिफिकेट बनाएको मुद्दा दर्ता गर्ने को हो, यो मुद्दा दर्ता गराउने कसले गराएको हो, कसले चाहिँ मुद्दा दर्ता गराए यत्तिकै त समाउँदैन पुलिसले। पुलिसले समात्ने भनेको मुद्दा दर्ता गराइसकेपछि मात्रै पुलिसले उसलाई समात्छ। त्यस कारणले मुद्दा दर्ता गराउने व्यक्ति को हो भन्ने कुरा पनि हामीले छर्लङ्ग आज बुझ्नेछौँ र जान्नेछौँ। कुन समुदाय हो, कि अन्य जाति हो कि अब हिन्दूबाट भएको हो कि क्रिस्चियनबाट भएको यो मुद्दा दर्ता? त क्रिस्चियनले त बाइबल पढ्ने व्यक्तिले त मुद्दा दर्ता गर्न मिल्दैन, होइन? बाइबल पढ्ने मान्छे, बाइबल प्रभुलाई विश्वास गर्ने व्यक्तिहरू चाहिँ ले यो मुद्दा मामलो खेल्न हुँदैन भनेर चाहिँ प्रभुले भन्नुभएको छ। त्यस कारणले यसको कुराको सत्य तथ्य के हो भनेर चाहिँ आज हाम्रो साथमा थोमस बोगटी हुन्छ। थोमस सर, जय मसीह।
जय मसीह, जय मसीह। हजुरले यसरी मलाई मौका दिनुभएको लागि धन्यवाद छ र तपाईँले पनि आफ्नो बहुमूल्य समय निकालेर मलाई यसरी चाहिँ यो जुन घटना घटिरहेको छ यसको सत्य तथ्य बाहिर निकाल्नको लागि निमन्त्रणा गर्नुभएको लागि धेरै धन्यवाद छ।
हजुर, अहिले अब खास त एकदमै चाहिँ जटिल अवस्था छ क्रिस्चियन समुदायमा। क्रिस्चियनको प्रतिनिधित्व गर्दै राज्य राज्यमा गएर चाहिँ ढोका ढोकढाउने, अधिकार माग्ने, अधिकार सुरक्षित हुनुपर्छ भन्दै हिँड्ने व्यक्ति एउटा क्रिस्चियन समुदायको अध्यक्ष, राष्ट्रिय क्रिस्चियन महासङ्घको अध्यक्ष सिबि गहतराजलाई थुनेको बारेमा के छ सर तपाईँको भनाइ?
हजुर, एकदमै यो दुःख लाग्दो कुरा हो। अब सिबि गहतराजज्यू पक्राउ परेर जेलमा हालिनु भएको लगभग 3-4 दिन भइसकेको छ, होइन? त्यति बेला म धुलिखेल हस्पिटलमा थिएँ आफ्नो बाउको उपचारको क्रममा। र अलिकति म तपाईँलाई यो पृष्ठभूमि बताउन चाहन्छु कि कहाँबाट यो यहाँसम्म आइपुग्यो त्यो केस, वास्तवमा यो केस कहाँबाट जन्मियो र किन यो घटना घट्यो भन्दाखेरि म तपाईँलाई अलिकति बताउन चाहन्छु। तसर्थ तपाईँले सुरुदेखि अन्तसम्म हेरिदिनु होला। र अहिले जुन नक्कली सर्टिफिकेटको कुरा आइरहेको छ यो कसले बनाइदियो त, होइन, यो कुरा पनि हामी तपाईँको अगाडि खुलासा गर्नेछौँ। र अहिले हालसाल के भइरहेको छ, यो केस उल्टिन्छ कि उल्टिँदैन, होइन, अथवा सुल्टिन्छ कि सुल्टिँदैन, अथवा सुल्टाउन र उल्टाउने गर्दाखेरि यो दुइटैजना चाहिँ गुल्टिन्छ कि गुल्टिँदैन भन्ने कुरा पनि तपाईँले निष्कर्ष ल्याउन सक्नुहुन्छ। यो अभिव्यक्ति पूर्ण रूपले तपाईँले सुन्नुभयो भने। तसर्थ म चाहिँ सुरुदेखि पृष्ठभूमिदेखि सुरु गरेर तपाईँलाई चाहिँ आजसम्मको केस बताउने छु। अनि त्यसपछि अब यो नक्कली प्रमाणपत्र कसले बनाइदियो त, यो प्रमाणपत्र लाउने व्यक्तिमाथि केस लागेको छ कि छैन त भन्ने बारेमा म तपाईँ अगाडि खुलस्त पार्न चाहन्छु। अहिले मलाई चाहिँ तपाईँले मौका दिनुहोस् र अहिले समयअनुसार चाहिँ म तपाईँलाई चाहिँ अब पृष्ठभूमि बताउन चाहन्छु। आजभन्दा लगभग 2 वर्ष अगाडि जति अलिकति खटपट भएको छ राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालमा र धेरै समयपछि अलिकति यो राजनीतिक लक्ष्य राखेर सिबि गहतराजज्यूले सामाजिक एकता पार्टी पनि खोल्नुभयो र उहाँले राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको अध्यक्ष हुँदाहुँदै उहाँले चाहिँ त्यहाँबाट अवकाश लिएर उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ यता सामाजिक एकता पार्टीमा एउटा अध्यक्ष, संस्थापक अध्यक्ष भएर उहाँले त्यहाँ आफ्नो भूमिका निर्वाह गर्ने निर्णय लिनुभयो। र तसर्थ उहाँ एउटा क्रिस्चियन जगतको लागि जुन एउटा अध्यक्ष भएर काम गरिरहनु भएको थियो, अघि तपाईँले भन्नुभएको थियो हक अधिकार, होइन, केही त्यस्ता मुद्दाहरू छन् जुन राष्ट्रिय क्रिस्चियन महासङ्घले निरन्तर उचालिरहेको छ, जस्तो उदाहरणको लागि क्रिसमसको लागि बिदा माग्ने, इस्टरको लागि बिदा माग्ने र त्यस्तै गरिकन चाहिँ यो समाधि स्थलको लागि चाहिँ होइन जग्गा माग्ने कुराहरू थियो। र त्यसको साथसाथै केही व्यक्तिहरू जेल परिहाल्यो भने तिनीहरूलाई चाहिँ मुक्त गराउने, सताएका मानिसहरूलाई मुक्त गराउने मुद्दाहरू पनि साइडमा उहाँले म्यानेज गरिरहनु भएको थियो भने विभिन्न कार्यक्रमहरू पनि उहाँले सञ्चालन गर्दै आउनुभएको थियो। र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका तात्कालीन अध्यक्ष सिबी गहतराजज्यूले चाहिँ क्रिस्चियनहरूको प्रतिनिधित्व गर्दै विभिन्न मिडियाहरूमा आफ्नो आवाजहरू पनि दिइरहनु भएको थियो र उहाँलाई त्यो अधिकार प्राप्त थियो र अरू अग्रजहरूले उहाँलाई डिस्टर्ब गरिरहनु भएको थिएन। यद्यपि उहाँहरूले पनि बोल्न सक्नुहुन्थ्यो, तर पनि त्यो कुराहरूलाई उहाँले चाहिँ कन्ट्रोल गरेर सिबी गहतराजज्यूमाथि त्यो जिम्मेवारी दिनुभएको थियो। तर पनि जब यो सामाजिक एकता पार्टी गठन गर्दै गर्दाखेरि त्यहाँ अलिकति चाहिँ मनमुटाव भएको देखिन्छ। सामाजिक एकता पार्टी चाहिँ अलिकति क्रिस्चियनहरूको हक हितको लागि भनेर चाहिँ निर्मित गर्दै गर्दाखेरि अरू सबै जो पार्टीहरूका नेताहरू थिए क्रिस्चियन जगतका, जस्तो जनजागरण पार्टी नेपाल, मुक्ति आन्दोलन पार्टी र विशेष गरी भरत गिरीज्यूको चाहिँ हैन आमूल परिवर्तन मसिहा पार्टी चाहिँ एक भएर चाहिँ अब सामाजिक एकता पार्टीमा आउनु पर्यो र एक भएर चाहिँ अब अगाडि बढ्नु पर्यो र हामीले भोट जित्नु ल्याउन सक्यौँ भने हाम्रो कोही व्यक्तिहरू राजनीतिमा गयो भने चाहिँ कोही सांसदमा जान्छन्, कोही चाहिँ राजनीतिक पार्टीको अध्यक्ष बन्छ, अनि हामीले चाहिँ क्रिस्चियनहरूको हक अधिकारको लागि चाहिँ राजनीतिक स्तरबाट नै हामी चाहिँ आवाज उठाउन सक्छौँ भन्ने प्रकारको परिकल्पना सिबी गहतराजज्यूले ल्याउनु भएको थियो। किनभने सिबी गहतराजज्यूले जब जब उहाँले क्रिसमसको लागि बिदा माग्नको लागि विभिन्न अफिसहरूमा धाउनुहुन्थ्यो, सरकारी अफिसमा, उहाँमाथि दुर्व्यवहार भएको थियो। पर्यटक मन्त्रीबाट पनि उहाँमाथि दुर्व्यवहार भएको, हैन, विभिन्न मिडियाहरूबाट पनि उहाँमाथि दुर्व्यवहार भएको घटना घटिसकेपछि अब राजनीति नगरिकन नहुने रहेछ, राजनीतिक संयन्त्र नभइकन चाहिँ अब आवाजहरू बुलन्द नहुने रहेछ, एउटा आइएनजिओ खोलेर सङ्घ संस्था खोलेर मात्र यसको चाहिँ समस्या समाधान नहुने रहेछ, मागहरू पुरा नहुने रहेछ भनेर चाहिँ उहाँले चाहिँ एउटा परिकल्पना गर्नुभयो कि त पार्टीको अध्यक्ष भएर बस्ने कि त पार्टीको अध्यक्ष भएर जित्नुभयो भने सांसदमा जाने भन्ने प्रकारको एउटा उहाँले चाहिँ परिकल्पना गरेर सामाजिक एकता पार्टी गठन गर्दै गर्दाखेरि केही त्यस्ता जनजागरण पार्टीका व्यक्तिहरू चाहिँ एकदमै सक्रिय भएर उहाँलाई साथ दिने कुरा गर्दै हुनुहुन्थ्यो र समयको अन्तरालमा उहाँहरूको बिचमा एक प्रकारको एकता पनि देखियो। हामीलाई लाग्यो कि अब जुन पुरानो दुश्मनी थियो बीपी खनाल र सिबी गहतराजज्यूको बिचमा र उहाँहरू चाहिँ अब एक हुनुभएको छ, सम्बन्ध जुन बिछोड भएको थियो अब चाहिँ मिलेको थियो जस्तो लाग्थ्यो। तर केही महिनापछि उहाँहरूको बिचमा चाहिँ अलिकति खटपट भएको होइन, सिबी गहतराजज्यू चाहिँ अल्पसङ्ख्यकमा रहेर बीपी खनालज्यूको चाहिँ दुईजना जति रहेर चाहिँ अलिकति पेल्ने काम भएको हो भन्ने कुराको चाहिँ अलिकति अवधारणाहरू पनि समाजमा आइरहेको थियो यत्रतत्र। यो हुँदै गर्दाखेरि अलिकति ध्रुवीकरण हुने काम भयो र जो व्यक्तिहरू बीपी खनालका होइन लाइनका थिए, प्यानलका थिए, त्यो व्यक्तिहरू पनि सिबी गहतराजज्यूलाई चाहिँ साथ दिनको लागि अगाडि बढेको हामीले देख्यौँ। जस्तो उदाहरणको लागि विद्रोह अधिकारीज्यू, रोशन खतिवडाज्यू होइन, अनि त्यहाँ चाहिँ मुरली पाण्डेज्यू पनि हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि अब यो ध्रुवीकरण हुँदै गर्दाखेरिको अवस्थामा अलिकति त्यहाँ राष्ट्रिय कृष्ण महासङ्घ नेपालको पनि बेइज्जत हुने काम भयो, इसाई जगत पनि बेइज्जत हुने काम भयो। किनभने सामाजिक एकता पार्टीमा चाहिँ एउटा एकदम यस्तो घटना घट्यो जुन घटनाले चाहिँ इसाई जगतलाई अचम्मित तुल्याइदियो। एउटा सुनिल महर्जन भन्ने व्यक्ति हुनुहुन्छ, अहिले उहाँले चाहिँ राष्ट्रिय कृष्ण महासङ्घ नेपाल त होइन तर नेपाल कृष्ण महासङ्घ नेपाल हो त्यस्तै त्यस्तै खोलेर उहाँ अहिले अध्यक्ष हुनुभएको छ होइन। त्यहाँ उहाँको एउटा झैँ झगडा हुने काम भयो, उहाँले एउटा ल्यापटप फुटाइदिनु भयो र यो एउटा पुलिस केसमा दर्ता भयो, एउटा मुद्दा नै लाग्यो। लागिसकेपछि केही अब व्यक्तिहरूको प्रयासले गर्दाखेरि, इसाई अग्रजहरूको प्रयासले गर्दाखेरि उहाँहरूको बिचमा चाहिँ केही मेलमिलापहरू हुने कामहरू भयो। यो केस चाहिँ सुल्झियो र सुल्झिसकेपछि अर्को एउटा कुराहरू हुन थाल्यो। अब बिस्तारै ध्रुवीकरणको अवस्था हुँदै गयो र यो विभिन्न प्रकारको माइनेटहरू चोरी हुने होइन, जे जति खर्च लागेको थियो त्यो खर्च सामाजिक एकता पार्टीलाई नदिने घटनाहरू भइरह्यो। र यो ध्रुवीकरणको अवस्था हुँदै गर्दाखेरि सिबी गहतराजज्यूले चाहिँ सामाजिक एकता पार्टी मार्फत नै सोसलिस्ट एलायन्स सोलिड्यारिटी के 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 भनेर उहाँले चाहिँ एउटा अलायन्स रेडी पार्दै हुनुहुन्थ्यो अरू साना साना गैर इसाई पार्टीहरूसँग मिलेर। र यता बीपी खनालले चाहिँ फेरि आफ्नै जनजागरण पार्टीमा फर्केर यो पार्टीलाई बलियो बनाउँदै हुनुहुन्थ्यो। र यो समयमा जब सिबी गहतराजी एकदम एक्टिभ भएर अगाडि बढिरहनु भएको थियो, उहाँको खुट्टा तान्ने काम भयो। कसरी भयो भन्दाखेरि चाहिँ उहाँलाई एउटा केस लगाइयो, मुद्दा लगाइयो। त्यो मुद्दा के भन्दाखेरि गैँडाकोटको ग्रेस चर्चको जग्गा हडपेको, जग्गाको पैसा खाइदिएको, जग्गा काण्ड सम्बन्धी चोरीको होइन मुद्दा लगाउने किसिमको त्यस्तो खालको चाहिँ मिडियामा आउन थाल्यो। र त्यसपछि चाहिँ एकदमै त्यहाँ चाहिँ अलिकति खटपट हुने त्यहाँदेखि एकदमै द्रुत गतिमा हुन थाल्यो। किनभने जब सिबी गहतराजज्यू समाज एकता पार्टीमा हुनुहुन्थ्यो त्यति बेला उहाँलाई केही उहाँका नजिकका व्यक्तिले साथ दिइरहेका थिए। तर जब यो केस आयो यो जग्गा काण्ड हैन, कति करोडौँको जग्गा काण्ड थियो। यो चाहिँ करोडौँको जग्गा काण्ड भइसक्यो त केही महिला दिदीबहिनीहरू पनि, इसाई दिदीबहिनीहरू फस्नु भएको कारणले गर्दाखेरि सिबी गतराज्यू मात्र यहाँ टार्गेटमा पर्नुभयो। तर सिबी गतराज्यू सँगसँगै अरू केही व्यक्तिहरू पनि त्यहाँ संलग्न भएको कुरा चाहिँ पछि हामीलाई थाहा हुन पर्यो। उदाहरणको लागि सिबी गतराज्यूको एकदम निकट रहनु भएको, कहिलेकाहीँ उहाँ कार्यकारी अधिकृत भएर पनि उहाँलाई साथ दिने, कहिलेकाहीँ त महासचिव भएर उहाँलाई साथ दिने र उहाँको नाम चाहिँ उद्धव चिमोराजी हो। उद्धव चिमोराजी र सिबी गतराजी एकदमै मिल्ने दाजुभाइ जस्तो देखिने व्यक्ति कालान्तरमा चाहिँ यो जग्गा काण्ड कारणले गर्दाखेरि एक प्रकारको दूरी बढेको, एक प्रकारको सम्बन्ध चाहिँ चिसिएको कुराहरू तपाईँहरूमा पाउन सक्छौँ र एकअर्कालाई लालछालन लगाउने, एकअर्कालाई आरोप लगाउने कामहरू निरन्तर भइरह्यो। र अघिल्लो समयमा चाहिँ प्रेम कार्कीज्यू र उहाँको टिमले चटक्कै सिबी गतराज्यूलाई र सामाजिक एकता पार्टीलाई छोडेर आफ्नै बाटोतिर लाग्नुभयो भने पछिल्लो समयमा चाहिँ उद्धव चिमोराज्यू र ज्ञानेन्द्र कार्कीज्यू र उहाँको साथसाथमा अरू व्यक्तिहरूले पनि एउटा टिम बनाएर चाहिँ हैन सिबी गतराज्यूमाथि नै अलिकति चाहिँ उहाँलाई चाहिँ कारवाही गर्ने प्रकारको एउटा उहाँले चाहिँ छलफल गर्दै गर्दाखेरि, कार्य गर्दै गर्दाखेरि त्यहाँ चाहिँ अलिकति समस्या द्रुत गतिमा अगाडि बढ्दै गयो र सिबी गतराज्यूमाथि र उद्धव चिमोरियाज्यूमाथि एकअर्का आरोप लाउँदै लाउँदै गर्दाखेरि अब के हुन थाल्यो भने उहाँको बिचमा दुश्मनी बढ्यो। दुश्मनी बढिसकेपछि सिबी गतराज्यूलाई कतिचोटि चाहिँ यो महासङ्घबाट निकालिएको छ, रिजाइन गरिएको छ भनेर मिडियामा फुकियो र कतिचोटि फेरि उता सिबी गतराज्यूको टिमले उद्धव चिमोरियाज्यू चाहिँ फायर हुनुभएको, यो उहाँ चाहिँ यसमा हुनुहुन्न भनेर चाहिँ फुकियो र के कुरा सत्य हो भन्दै गर्दाखेरि फेरि उद्धव चिमोरियाजीको एउटा प्रेस रिलिज भएको हामीले देख्यौँ, जहाँ चाहिँ उद्धव चिमोरियाजी त्यहाँ चाहिँ अध्यक्ष भएको, कार्यवाहक भएको, कहिले चाहिँ विभिन्न पदहरू त्यहाँ चेन्ज भइरहने अनि उहाँ त्यहाँ त्यो संस्थाको नाम राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल। अब यो दुईवटा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालमा कुन चाहिँ जेन्युन महासङ्घ नेपाल हो भनेर चाहिँ जनताहरूमा चाहिँ विभिन्न कन्फ्युज हुने काम भयो र यसले इसाई जगतको मात्र होइन तर गैर इसाईलाई पनि अलिकति अचम्मित तुल्याउने काम भयो। र त्यसपछि अब चाहिँ मिडियाकर्मीहरूको पनि ध्रुवीकरण हुने काम हुन थाल्यो। उदाहरणको लागि उद्धव चिमोरियाज्यूले आध्यात्मिक रूपमा मिडियाबाजी गर्न थाल्नुभयो। विश्वास थापा जो वचन टिभीका हुनुहुन्छ, जयमसी टिभीका वीरेन्द्र धनुषीजी र सुमन श्रेष्ठजी जो अनुपम टिभीका हुनुहुन्छ होइन, उहाँले चाहिँ अनलाइन चौरी पनि उहाँले चाहिँ चलाउनुहुन्छ। त्यस्तै गरी उहाँले चाहिँ भनौँ न सुपर अनलाइन पनि उहाँले चलाउनुहुन्छ। 5 लाखदेखि 6 लाखसम्मको हाराहारीमा सुमनजीको केही त्यस्ता गैर इसाई च्यानलहरू चाहिँ सब्सक्राइबरहरू छन् र एकदम भाइरल हुने गर्छ। त्यस्ता व्यक्तिहरूलाई हात पारेर मिडियाबाजी गरेर निरन्तर सिबी गतराजमाथि चाहिँ उद्धव चिमोरियाजीले र उहाँको टिमले चाहिँ एकदमै उग्र रूपमा चाहिँ आक्रमण गर्दै थाल्नुभयो र त्यो दबाब दिँदा दिँदै पनि सिबी गतराजीले कहिले पनि आफ्नो शिर निराउनु भएन, क्षमा माग्नु भएन। अनि त्यहाँपछि चाहिँ उहाँ दबाबमा आएर कहिले पनि त्यहाँ चाहिँ राजीनामा दिनु भएन। नदिइसकेपछि के भयो भन्दाखेरि अब चाहिँ अलिकति यसलाई चाहिँ यो केसलाई चाहिँ अगाडि बढाउनु पर्यो भनेर चाहिँ फेरि यता कतिचोटि चाहिँ रिट्यालिएसन गर्न पर्यो, कन्फ्रन्ट गर्न पर्यो, सामना गर्न पर्यो भनेर फेरि यतापट्टि सिबी गतराजीले फेरि आरोप प्रत्यारोप लाउन थाल्नुभयो उद्धव चिमोरियाजीलाई। जस्तो मैले यति यति करोड दिएको छु उसको श्रीमतीलाई, उसको ब्यागमा हालिदिएको छु, त्यही जग्गाको लागि, त्यही जग्गाको पैसा त उसले खाइदियो, उसले फर्काएको छैन भन्ने कुरा आइसकेपछि अब उद्धव चिमोरियाजीको पनि चरित्रमा चाहिँ प्रश्न उठ्यो। पहिला त हामीलाई सिबी गतराज्यू मात्र गलत लागिरहेको थियो केही अवस्थासम्ममा, तर जब मिडियामा एउटा गैर इसाई मिडियामा पनि जब उहाँले चाहिँ एउटा होइन सार्वजनिक प्लेटफर्म प्रयोग गरेर, जस्तो उहाँले कतिचोटि संवाद डबलले प्रयोग गर्नुभयो, कतिचोटि उहाँले रिपोर्टर्स क्लब प्रयोग गर्नुभयो, यी प्लेटफर्महरू प्रयोग गरेर चाहिँ उहाँले कतिचोटि उद्धव चिमोरियाजीको केही त्यस्ता चरित्रका कुराहरू ल्याउनु भयो, हिना पैसा हिनामिना भएको कुराहरू ल्याउनु भयो, जस कारणले गर्दाखेरि अब इसाई जगतमा चाहिँ के भयो भन्दाखेरि एउटा नयाँ कुरा जानकारी हात पर्यो कि अब उद्धव चिमोरियाजी पनि ठिक व्यक्ति होइन र सिबी गतराज पनि ठिक व्यक्ति होइन। र अहिले आएर चाहिँ के छ भन्दाखेरि चाहिँ बिस्तारै बिस्तारै मिडियाबाजी गर्दै गर्दाखेरि यो विश्वासजी, सुमन श्रेष्ठजी र वीरेन्द्र धनुषीजीलाई सिबी गतराजीले मुद्दा लगाउनु भयो चरित्र हत्याको र 1 करोडको उहाँले चाहिँ जरिवाना माग्नुभयो। यसपछि यो केस झन् चाहिँ चर्किँदै गयो, किनभने एउटा जसले आवाज उठाइरहन्छ, जसले चाहिँ खोजमूलक पत्रकारिता गर्छ, जसले चाहिँ सत्य तथ्य कुराहरू चाहिँ बाहिर ल्याउँछ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ केस हालिसकेपछि विभिन्न इसाई जगतका अग्रजहरू पनि बेखुसी भएको खबर तपाईँ र मलाई राम्रोसँग थाहा छ। र त्यसपछि अलिकति यो चर्किँदै गयो र पछिल्लो समयमा चाहिँ सिबीजीको चाहिँ अलिकति यो स्ट्रिमलाइन मिडिया भनिन्छ, मेन स्ट्रिमलाइन मिडिया, मूलधार मिडियाहरू पनि अब सिबी गतराज्यूको बारेमा चाहिँ आउन थाल्यो। उदाहरणको लागि कान्तिपुरमा चाहिँ सिबी गतराज्यूले ठगी गरेको भनेर विज्ञापनै हालियो र त्यसपछि सिबी गहतराजजीको निरन्तर भिडियोहरू केही त्यस्ता स्पेस फोके भन्ने च्यानलमा अरू च्यानलमा आउन थाल्यो र साथसाथै अहिले रातो पार्टी न्युजले निरन्तर सिबी गहतराजजी पक्राउ पर्नु भएको छ, यस्तो भएको छ भनेर त्यहाँ चाहिँ आउन थालेको छ। र सिबी गहतराजजीको लेटेस्टमा चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँको नक्कली प्रमाणपत्र, शैक्षिक नक्कली प्रमाणपत्र चाहिँ सार्वजनिक गरिएको छ, ब्याचलर पास भएको, 11-12 पास भएको। र यही कारणले गर्दाखेरि चाहिँ यसको अनुसन्धान गर्दै गर्दाखेरि चाहिँ सिबी गहतराजी पक्राउ पर्नुभएको। तर यो हुनुभन्दा अगाडि चाहिँ उद्धव चिमोराजी र सिबी गहतराजीलाई नेपालका धेरै इसाई अग्रजहरूले र धेरै ठुला ठुला सङ्घ संस्थाहरूले, उदाहरणको लागि युनाइटेड भिजन नेपाल, त्यस्तै गरी नेसनल होइन चर्चेस फेलोसिप NCF भयो, अनि नेपाल क्रिस्चियन सोसाइटी लगायतका अग्रजहरूले चाहिँ उनीहरूलाई चाहिँ मेलमिलाप गराउन लागि धेरै प्रयास गर्नुभयो र साथसाथै वडा कार्यालयले पनि सहयोग त्यहाँ चाहिँ गर्न प्रयास गर्यो र सरकारहरूले पनि त्यसलाई सहयोग, केही नेताहरू पनि त्यहाँ संलग्न थिए होइन, उनीहरूले एकता ल्याउनको लागि। तर अब अलिकति खटपट भइसकेपछि फेरि उनीहरूको बिचमा दरार ल्याउनको लागि केही फेरि नेताहरूले पनि त्यहाँ पाइला चालेको तपाईँहरू मैले देख्छौँ। किनभने सिबी गहतराजी केही नेताहरूको प्यानलको निकट हुनुहुन्छ भने फेरि उद्धव चिमोरेजी पनि बलियो हुनुहुन्छ, उहाँको पक्षमा पनि केही नेताहरू छन्। र अब अहिले यो राजनीतिक स्तरमा पनि अहिले यो लडाइँ चाहिँ चर्केको छ, धार्मिक अवस्थामा पनि यो लडाइँ चर्केको छ, सामाजिक अवस्था पनि यो लडाइँ चर्केको छ। किनभने तपाईँले हेर्नुभयो भने अहिले सिबी गहतराजीलाई चाहिँ एउटा इसाई गुरु भनेर चिनिएको छ र एउटा धार्मिक गुरु भनेर चाहिँ एउटा नक्कली प्रमाणपत्र तयार गरेको छ भनेर चाहिँ अहिले समाचारमा फुकिएको कुरा तपाईँ र मेरोमा चाहिँ यो चाहिँ लेटेस्ट कुरा हो।
मैले फेरि तपाईँलाई एउटा कुराहरू सोध्न मन लाग्यो। तपाईँले अघि मुद्दाको मामलो मुद्दा गरेको कुराहरू विषयमा बाइबलले भन्छ, परमेश्वरको वचनले भन्छ मुद्दा मामलो गर्न हुँदैन भनेर चाहिँ हाम्रो परमेश्वरको वचनमा लेखेको छ। अहिले हामीले जुन किसिमले मुद्दा मामलोको कुरा तपाईँले अघि त्यहाँ पत्रकारलाई मुद्दा हाल्यो अनि भनेर भन्नुभयो, योभन्दा पहिला सिबी गजराजजीलाई कसले मुद्दा दर्ता गरेको, या सिबीले हो कि सिबी गजराजले मुद्दा दर्ता गरेको हो कि या उद्धव चिमरेले दर्ता गरेको हो कि, यो कुराहरूको बारेमा केही तपाईँले थाहा भए भनिदिनुहोस्। र बाइबलले त यो मुद्दा मामलो नगर भनेको छ, परमेश्वरले त गर्नु हुँदैन भनेको छ। त्यस कारण यो मुद्दा मामलोको कुरा चाहिँ हाम्रो विश्वासीहरूको बिचमा चाहिँ यो कुरा जायज होइन भनेर छ। यो मुद्दा मामलो गर्ने व्यक्तिहरू चाहिँ पहिला कुन चाहिँ हो?
हजुर, यो मिडियाबाजी गर्ने क्रममा के भयो भन्दा चाहिँ कतिचोटि चाहिँ सिबिजीका टिमले चाहिँ विश्वासजी लगायत सुमन श्रेष्ठजीलाई चाहिँ धेरैचोटि चाहिँ अब यस्ता खालका न्युजहरू नहालिदिनुहोस् भनेर अनुरोध गर्नुभएको कुराहरू अहिले आएको छ। आउँदै गर्दाखेरि उहाँले मानिरहनु भएन र उद्धव चिमोराजीसँग मिलेर अथवा उद्धव चिमोराजीको टिममा रहेर चाहिँ जुन पक्षमा रहेर चाहिँ विभिन्न प्रकारको यो आउने क्रममा चाहिँ भनौँ न सिबी गहतराजजीको चरित्रमा ठुलो प्रश्न उठ्न थाल्यो। अनि प्रश्न उठिसकेपछि सिबी गहतराजजीलाई के भने मेरो चरित्रमाथि हत्या भयो भन्ने प्रकारको उहाँको चाहिँ एउटा मान्यता छ र मान्यता भएको कारणले गर्दाखेरि उहाँले के गर्नुभयो भन्दा चाहिँ यो केस उहाँले लगाउनु भयो। तसर्थ केस लाउने काम सबैभन्दा पहिला यो पछिल्लो समयमा चाहिँ उद्धव चिमोराजी र सिबी गहतराजजीको बिचमा चाहिँ सिबी अथवा यो मिडियाकर्मीहरूको बिचमा चाहिँ पहिला सिबी गहतराजीले सुरु गर्नुभयो। तर योभन्दा अगाडि पनि सिबी गहतराजजीको विरुद्धमा चाहिँ केसहरू झन्डै झन्डै लागेको थियो। उदाहरणको लागि जुन जग्गाको काण्ड थियो नि त, यदि त्यो जग्गाको काण्ड सुल्झेन सुल्टेन भने चाहिँ अब सिबी गहतराजीलाई हामी मुद्दा हाल्छौँ, उसलाई सिध्याउँछौँ भन्ने मानिसहरू पनि जन्मेका थिए। र त्यहाँ चाहिँ जनजागरण पार्टीसँग संलग्न रहेका होइन सुनिल महर्जन लगायत केही व्यक्तिहरू त्यहाँ संलग्न थिए र पछिल्लो समय फेरि उद्धव चिमोराजी पनि त्यो प्यानलमा जानुभयो भन्ने कुराहरू चलिरहेको थियो।
होइन, हामीले जनजागरण पार्टी नेपालकोमा त्यो उद्धवजीहरू जानुभयो भन्ने कुराहरू तपाईँले भन्नुभयो, सुन्नुभयो होला। तर जनजागरण पार्टीमा उहाँहरू आबद्ध हुनुहुन्न। जुन अहिले सुनिलजीको कुरा आउनुभयो, सुनिलजीको कुराहरूमा बारेमा अलिकति हामीले बुझेको अनुसारले चाहिँ सुनिलजीले चाहिँ गैरगजको चर्चको विषयमा मात्रै कुरा आवाज उठाएको, चर्चको विषयमा चर्चको जग्गा यसो गर्न पाइँदैन भन्ने कुराहरू उहाँले आवाज उठाएको हो, हामीले सुनेका कुराहरू होइन। मैले भन्न खोजेँ राष्ट्रिय क्रिस्चियन महासङ्घमा चाहिँ विवाद हुँदाखेरि कसले चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घमा चाहिँ कसले चाहिँ यो त विवाद भएपछि मुद्दा हाल्ने क्रममा चाहिँ कसले गरेको हो त? के उद्धवले गरेको हो कि सिबीले गरेको हो?
अनि यसमा तपाईँलाई थाहा छ त स्पष्ट एकअर्कालाई मुद्दा हाल्ने काम भयो र पछिल्लो समयमा सिबी गहतराजजीको विषयमा चाहिँ अब मुद्दा हालेको छ। जस्तो उद्धवजीको टिमले पनि मुद्दा हाल्नुभयो र त्यसपछि फेरि सिबीजीको टिमले पनि मुद्दा हाल्नुभयो।
हो, मैले हो दर्शकबिन,
अब तपाईँले भन्दै हुनुहुन्छ मुद्दा हाल्नु हुँदैन भन्नुहुन्छ, जब त मेलमिलापको कुरै भएन भने हर प्रकारले प्रयास गरिएको हो, तर त प्रयास असफल भइसकेपछि अब न्याय त पाउनु पर्यो।
अनि
अब न्याय दिने त भनेको सरकार नै हो होइन। सरकारले न्याय दिने भएको कारणले गर्दा एउटा सरकारी संयन्त्रण अनुसार जान्नु पर्ने भएको कारणले गर्दाखेरि मानिसहरूले चाहिँ सिबी गहतराजको विरुद्धमा उद्धव चिमराजीले मुद्दा हाल्ने अनि चाहिँ उद्धव चिमराको विरुद्धमा सिबी गहतराजले मुद्दा हाल्ने र त्यसको लागि चाहिँ केही प्रमाणहरू जुटाउने काम पनि हुन थाल्यो। जस्तो उदाहरणको लागि नक्कली प्रमाणपत्र पहिले चाहिँ ब्याकअपमा राख्ने काम र पछिल्लो समयमा त्यसलाई मिडियाबाजी गर्दै गर्दाखेरि चाहिँ अब भनौँ न केही व्यक्तिहरूलाई प्रयोग गरेर केही कानुनविदहरू पनि छन् अहिले उद्धव चिमराको टिममा र उहाँहरू मिलेर चाहिँ यो सबै चाहिँ उहाँलाई मुद्दा हाल्ने काम भएर चाहिँ अहिले उहाँ चाहिँ जेलमा हुनुहुन्छ र जब यसको खोजनीति हुन थाल्यो होइन, तर त्यसपछि अब के भयो त त्यो प्रमाणपत्र कसले बनाइदियो भन्ने कुराहरू अहिले आइरहेको छ र अहिले यो केस चाहिँ अलिकति उल्टिने सम्भावना पनि छ भन्ने कुराहरू भइरहेको छ।
मैले सुनेको अहिलेको अवस्थामा के छ भने सिबीजीले राष्ट्रिय क्रिस्चियन महासङ्घ खोल्दाखेरि उहाँले खोल्दा त दर्ता गर्न भनेर पठाएको हो रे, तर सर्टिफिकेट चाहिँ 8कै बनाले कि 12को बनाले भनेर त उहाँले भनेको होइन। अब कतिको बनाले भने उहाँलाई थाहा छैन भन्ने कुरो चाहिँ रिपोर्टहरू आइरहेको भनेर चाहिँ मैले सुन्नमा चाहिँ आएको छ। अब यो राष्ट्रिय क्रिस्चियन महासङ्घ दर्ता गराउने मेन हात कसको हो र कसले दर्ता गराएको हो, कसले चाहिँ सर्टिफिकेट बनाएर आएको हो, त्यो व्यक्ति पनि फस्ने भयो नि भन्ने कुराहरू जानकारी आएको छ। सर, यो कुराले के भन्नुहुन्छ तपाईँले?
हजुर, यो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको केही भिजनहरू, केही अवधारणाहरू चाहिँ केही अग्रजहरूले यो चाहिँ मेरो हो भनेर धेरैचोटि चाहिँ दाबी गरेको पनि तपाईँले मैले सुनेका छौँ। तर जब दर्ताको कुरा आउँछ, अघि तपाईँ र हामीले छलफल गर्दाखेरि पनि अब सिबी गहतराजज्यूले चाहिँ धेरै पटक चाहिँ अब उहाँकै निकटमा रहनुभएको उद्धव चिमराज्यूलाई चाहिँ उहाँले खटाउनु भएको भन्ने कुराहरू अहिले आइरहेको छ। र अहिले जुन सर्टिफिकेटको कुरा छ त्यो सर्टिफिकेट पनि चाहिँ अब उद्धव चिमराजीले नै गराउनु भएको हो भन्ने प्रकारको एउटा चाहिँ केस चाहिँ आइरहेको छ। तर यसको प्रमाण अझै पनि जुटाउन बाँकी छ, किनभने अब यो एक प्रकारलाई दोस्रो प्रत्यारोप लाउँदै गर्दाखेरि चाहिँ अब उनीहरूको बिच दुइटैसँग चाहिँ कानुनविदहरू छन्, वकिलहरू छन् र यो कानुन र वकिलहरूले के गर्छन् भन्दाखेरि चाहिँ विभिन्न कानुनी पासोहरू लगाएर, आइडियाहरू लगाएर अर्कोलाई चाहिँ बाँध्ने काम गर्छन्। र अब अहिले जुन सिबी गहतराजीमाथि चाहिँ त्यो नक्कली सर्टिफिकेट ब्याचलरको होइन, अब तलतिरको जुन तपाईँले एसएलसीको भन्नुभयो, 11 12को भन्नुभयो, सायद एसएलसी त उहाँले पास गर्नुभयो होला, नभएको पनि हुनसक्छ होइन। अब क्लास 8सम्म त अवश्य पनि उहाँले पास गर्नुभएको छ, तर त्योभन्दा माथि जब उन फर्स्ट डिभिजनमा पास भएको भन्ने कुरा समेत त्यहाँ चाहिँ छ भने सिबी गहतराजीले के भन्दै हुनुहुन्छ भने म यो सर्टिफिकेट बनेको कुरा मलाई थाहा नै छैन भन्ने कुरा नै उहाँले गरिरहनु भएको छ होइन। जस्तो लेप्चे लगायो, कता लगायो, कुन चाहिँ कतातिर लगाइयो त्यो कुरा पनि थाहा छैन भन्ने कुराहरू भनेको छ भनेर केही स्रोतहरूले हामीलाई बताइरहेका छन्, तर त्यो कुराको अझै पनि प्रमाण चाहिँ जुटाउन सकिएको छैन। र यो जुन अहिले सिबी गहतराजीले चाहिँ अहिले यो केसलाई उल्टाउने प्रयास गरिरहनु भएको छ उद्धव चिमराजीमाथि, यो उल्टाउने प्रयासमा चाहिँ को सुल्टिन्छ, को उल्टिन्छ र को गुल्टिन्छ भन्ने थाहा छैन र समय बित्दै गइसक्यो दुवैजना गुल्टिन पनि सक्छन् र इसाई जगतको नजरमा चाहिँ दुवैजना गिर्न पनि सक्छन्।
मैले बुझेको अनुसारले सोधे, मैले पनि अन्त्यबाट सुनेको हुँ। जब त्यो सर्टिफिकेटमा चाहिँ सिबी गहतराजको दायाँ बायाँको हस्ताक्षर छैन रे, नभइसकेपछि वकिलले पनि त्यो पछाडिपट्टि दायाँ बायाँको हस्ताक्षर भयो भने चाहिँ सिबी पक्कै फस्ने कुराहरू देखिन्थ्यो रे, कृत्य देखिन्थ्यो रे। त्यो पछाडि चाहिँ सही नभएको कारणले चाहिँ सिबीले मैले नगरेको, उहाँले नगरेको कारणले चाहिँ त्यो फस्ने सम्भावना कम छ भन्ने कुराहरू थाहा पाइरहेको हामीले जानकारी गर्छौँ, पाएको छ। अब त्यो बनाएर ल्याउँदाखेरि चाहिँ अब कसले ल्याएको, त्यो बनाउने हो, त्यो कहाँ भनौँ न कुन स्कुलमा बनाएको, त्यो बनाउने व्यक्तिहरू त सबै तानिने हो नि त।
हजुर, तपाईँले के भन्दै हुनुहुन्छ भने जुन सर्टिफिकेट भन्दा पनि जुन डकुमेन्टमा प्रतिलिपिमा तपाईँले चाहिँ फर्म भर्नुहुन्छ नि, त्यो फर्मको तपाईँले कुराकानी गरिरहनु भएको हुन्छ। अब सायद सिबीजीले त्यति अनपढ पनि होइन, उहाँलाई नेपाली प्रष्ट रूपमा पढ्न आउँछ र कुन ठाउँमा औँठा हाल्ने त्यो पनि उहाँले राम्रोसँग जान्नु भएको छ। उहाँ त्यति साह्रो मूर्ख पनि होइन। यदि उहाँ त्यति साह्रो अनपढ, त्यति साह्रो मूर्ख भइदिए भए अहिलेसम्म उहाँ त्यति साह्रो माथि आइपुग्नु हुन थिएन होइन। उहाँलाई पढ्न लेख्न सबै आउँछ होइन। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ एकअर्कालाई दोष र प्रत्यारोप लाउनु भन्दा पनि अब सत्य कुरा समाजमा भन्न सक्ने आँट हुनु पर्यो।
जस्तो यहाँ चाहिँ मिलो मत देखिन्छ सुरुवातीमा होइन, जस्तो निकट सम्बन्धमा हुनुहुन्थ्यो नि त उद्धव चिमराजी, सिबी गहतराजी र उहाँको वरिपरि रहेका जो व्यक्तिहरू हुनुहुन्थ्यो त्यति बेला ती सबैजना चाहिँ मिलो मतमा यी सब काम गर्ने। पछिल्लो समयमा चाहिँ हुँदै गइसकेपछि सिबी गहतराजी एक्लै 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 पार्दै जाने, एक्लै एक्लै पार्दै जाने, पार्दै गइसकेपछि उसलाई ठ्याक्क निमोठेर चाहिँ जेलमा हालिदिने काम भएको छ अहिले होइन। त्यस कारणले गर्दाखेरि सिबी गहतराजी पनि अनपढ होइन, उद्धव चिमराजी पनि अनपढ होइन। र त्योभन्दा अगाडि जसले त्यो संस्था छोड्यो र सुरुवातीको दिनमा जो जो व्यक्तिहरू चाहिँ त्यो संस्थासँग आबद्ध थियो, सायद भित्री रूपमा सबैलाई थाहा थियो कि सिबी गहतराज्यूले चाहिँ नक्कली प्रमाणपत्र तयार पारिसक्नु भइसकेको छ, नत्र भने अहिले यो नक्कली प्रमाणपत्र किन बाहिर आउँथ्यो त? कसै न कसैलाई थाहा भएर त यो नक्कली प्रमाणपत्र बाहिर आयो नि।
थोमसजी, तपाईँलाई मैले एउटा कुरा फेरि सोध्न मन लाग्यो। कोही सामाजिक सञ्जालमा यस्तो कुराहरू आएको छ कि सिबीजी चाहिँ आफ्नै व्यक्तिगतको कारणले चाहिँ जेलमा गएको भन्ने कुरा आएको छ। के सिबीजीलाई के पहिलादेखिबाट चाहिँ एउटा योजना बनाएर चाहिँ अन्त भेट्टाउन नसकेको कारणले त्यही त्यो सर्टिफिकेटमा मात्रै सकेको भन्ने कुराहरू बुझ्न सक्छ कि के भनौँ त्यही सर्टिफिकेटद्वारा चाहिँ गएको भन्ने सकिन्छ?
यस्तो छ, अब यो सिबी गहतराज्यूको केसमा के छ भन्दाखेरि नम्बर 1 रिजन उहाँ आफ्नै कारणले त्यो हुनुभएको छ, तर त्यति मात्र होइन त अरूको कारणले पनि त्यो भएको छ। किन भन्दाखेरि चाहिँ उहाँको व्यक्तिगत कुरा त उहाँको व्यक्तिगत कुरा हो, तर उहाँको व्यक्तिगत कुरालाई जसले कोट्याएर होइन, कानुन लगाएर, मुद्दा लगाएर, मिडियाबाजी गरेर जसले चाहिँ यो विभिन्न प्रकारको केसहरू लाउने काम गर्नुभएको छ, त्यो चाहिँ बाहिरी कारण भयो। र जो व्यक्तिले बाहिरी कारण भएर चाहिँ उहाँ खडा हुनु भइरहेको छ, उहाँहरू एक समयमा सिबी गहतराजीको एकदम निकटमा हुनुहुन्थ्यो भन्ने कुरा तपाईँलाई मलाई थाहा हुन्छ। र पछिल्लो समयमा जब उहाँहरूको बिचमा यो लेनदेनको कुरा मिलेन, किन जहिले पनि जहाँ पनि तपाईँको बाइबलले बताउँछ कि जहाँ पैसाको प्रलोभन हुन्छ होइन, जहाँ चाहिँ भनौँ न शक्तिको प्रलोभन, त्यहाँ चाहिँ मानिसहरू निरन्तर झैँ झगडा गर्ने, स्वार्थी हुने गर्दछ। त्यस कारणले गर्दाखेरि यो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका केही पदाधिकारीहरूको बिचमा पनि यो केस घटेको तपाईँलाई मलाई थाहा हुन्छ। र हामीले विगतको समयमा पनि तपाईँले पनि र धेरैजना व्यक्तिहरूले चाहिँ यति यति अरबको बजेटको कारणको लागि चाहिँ यो सबै कुरा भइरहेको छ, यो घटना घटिरहेको छ भनेर चाहिँ बताउनु भएको चाहिँ मलाई स्पष्ट स्मरण छ।
नेपालमा अहिले जुन किसिमले सिबी गहतराजलाई नक्कली सर्टिफिकेट हो भनेर चाहिँ मुद्दा दर्ता गर्ने समुदाय चाहिँ व्यक्तिहरू चाहिँ क्रिस्चियन समुदाय हो कि या नन क्रिस्चियनहरू हो सर?
तपाईँले त्यो स्पष्ट साथ जान्नुपर्दछ, यो चाहिँ गैर इसाईले भन्दा पनि यो क्रिस्चियनकै हात छ यसमा। किनभने सुरुवातीका दिनहरूमा नै तपाईँलाई थाहा छ त यहाँ त क्रिस्चियनहरूसँग उहाँको झैझगडा भइरहेको छ। त्यस कारणले गर्दाखेरि एउटा गैर इसाईले नै मुद्दा हाल्यो भने पनि त्यो गैर इसाईले चाहिँ कसरी मुद्दा हाल्यो त? कुनै न कुनै इसाईको प्रभावमा भएर उसले हालेको, नत्र भने उसले हाल्दै हाल्यो, किन उसले सिबी गहतराज चिनेकै छैन।
किन
सिबी गहतराज चिन्दै नचिनेको व्यक्तिले कसरी केस हाल्थ्यो? महासङ्घलाई चिन्दै नचिनेको व्यक्तिले कसरी केस हाल्थ्यो? अनि भनौँ न उद्धव चिमरालाई चिन्दै नचिनेको व्यक्तिले कसरी केस हाल्थ्यो? त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ इसाई र गैर इसाईको बिचमा चाहिँ मिलो मतमा यो काम भएको हो।
होइन, भनौँ न मुद्दा दर्ता गर्ने समूहलाई र मुद्दा खेपिरहने समुदाय चाहिँ यो क्रिस्चियनको नीति र नियममा चाहिँ मूल्य र मान्यतामा पर्छ र उहाँहरू क्रिस्चियन हो त? यसलाई क्रिस्चियन हो भनेर प्रमाणित हुन्छ त? कहिले उहाँ चाहिँ क्रिस्चियन हुनुभयो, कहिले चाहिँ उहाँ प्रभुलाई विश्वास गर्नुभयो, अनि कहिले चाहिँ देखिबाट चाहिँ त्यसरी झैझगडा गरेर चाहिँ हिँड्न थाल्नुभयो? के साँच्चै नै प्रभुमा आएर यसरी मुद्दा मामला गर्छु भनेर उहाँ प्रभुमा आउनुभएको थियो त? यो कुरा चाहिँ प्रभुले चाहिँ उहाँलाई एउटा सजग बनाउने चाहिँ हामीले एउटा अन्तर्वार्ता गर्नैपर्छ। किनभने सामाजिक सञ्जालमा अहिले नेपाली क्रिस्चियन समुदायहरूमाथि उहाँहरू जस्ता व्यक्तिहरूले गर्दाखेरि अहिले तथापि गाली खाइरहेको कुराहरू त हामीले देखेकै रहेछौँ। त्यस कारणले सत्य तथ्य नै हामीले ल्याउनुपर्छ। त्यस कारणले हाम्रो मूल्य र मान्यतामा नैतिकमा रहेर चाहिँ हामीले पत्रकारिता गर्नुपर्छ। त्यस कारणले यो कदापि पनि हाम्रा नेपालकोमा भएका पूर्ण रूपमा दुई चारजना अक्षर पढेको हो भन्दैमा र प्रभुमा विश्वास अनि प्रभुमा आउने अनि ती प्रभुमा रहेको व्यक्तिहरूलाई अनि प्रभुको आज्ञा पालना नगर्ने अनि प्रभुभन्दा विपरीत गरेर चाहिँ मुद्दा मामला गर्नेहरूलाई क्रिस्चियन भनिन्छ त? नेपाली समूह हाम्रो इसाई समुदायहरूले यो त मान्यता दिँदैन।
हजुर, एउटा केस स्टडीको रूपमा हेर्न बाइबलबाट एउटा उदाहरण देख्न सकिन्छ। जस्तो उदाहरणको लागि एस्तरको समयमा त्यहाँ चाहिँ हामान भन्ने एउटा दुष्ट व्यक्ति थियो, जसले चाहिँ मोर्दकैमाथि ठुलो षड्यन्त्र रचिरहेको थियो र यहुदीहरूमाथि ठुलो षड्यन्त्र रचिरहेको थियो। र एस्तरले 3 दिनसम्म फास्टिङ बसिसकेपछि उहाँले आवाज उठाउँछिन् राजाको अगाडि र त्यो उजुरी राजाले पास गर्नुहुन्छ र हामानमाथि उहाँले एक्सन लिनुहुन्छ। त्यस कारणले गर्दा तपाईँ र मैले बुझ्नुपर्छ, कतिचोटि तपाईँ र मेरो केस चाहिँ ह्यान्डल गर्नको लागि कतिचोटि परमेश्वरले अरू बाहिर संयन्त्रलाई प्रयोग गर्नुहुन्छ। यदि हाम्रो भित्री संयन्त्रले केही गर्न सकेन भने, उदाहरणको लागि सिबि गतराज्यूलाई हाम्रो भित्री संयन्त्रले केही नै गर्न सकेन नि त। जस्तो यहाँ चाहिँ सल्लाहकार परिषद छ भनेर भर्खर हामीलाई थाहा भयो, पहिला त थाहा पनि थिएन। तर जब युनाइटेड भिजन नेपालका होइन भव घलेज्यूले चाहिँ एउटा राष्ट्रव्यापी रूपमा स्तरको रूपमा चाहिँ यो परिषद हुनुपर्छ भनेर आवाज उठाउनु भयो एकताको लागि, त्यसपछि चाहिँ वरिष्ठ सल्लाहकार हो भनेर चाहिँ आफूलाई घोषणा गरेको केही व्यक्तिहरू आयो नि त, जो चाहिँ बिचमा चाहिँ निष्क्रिय भएको थियो, उनीहरू कहाँ हराउनु भयो त? खोइ त मुद्दा मामिला मिलाउन सकेको। त्यस कारणले गर्दाखेरि यस्ता व्यक्तिले मुद्दा मामिला मिलाउन नसकेको कारणले गर्दाखेरि र सिबि गतराज्यूले पनि उहाँहरूको सल्लाहहरू सुन्न नसकेको कारणले गर्दाखेरि के भयो भनेर अब सिबि गतराजी र उद्धव चिमरेजीले पनि यो सल्लाहहरू नसुनेको कारणले गर्दाखेरि अब जब साँडेहरूले चाहिँ त्यहाँ चाहिँ विभिन्न तपाईँ एकअर्कालाई सिङले एट्याक गर्दै गर्दाखेरि उसको मालिकले के गर्छ भन्दाखेरि चाहिँ कि त उसलाई मारिदिन्छ, कि त उसलाई बेचिदिन्छ, कि त उसलाई छाडा छोडिदिन्छ। र त्यस्तै भएको थियो। अब सिबि गतराज्यू र उद्धव चिमरेज्यूलाई चाहिँ इसाई जगतले छाडा छोडिदिएका छन्। जस्तो उदाहरणको लागि पावलले, पत्रुसले, जिजस क्राइस्टले जब जब यहुदा इस्करियोत जस्तो व्यक्ति जब जब चाहिँ त होइन तपाईँलाई थाहा हुन्छ यता प्रेरितभन्दा तलतिरको केही त्यस्ता पात्रहरूले चाहिँ परमेश्वरको अधीनमा नबस्दाखेरि ती व्यक्तिहरूलाई चाहिँ शैतानको हातमा सुम्पिदिएको हो र शैतानको हातमा सुम्पिदिएपछि तिनीहरू चाहिँ दण्ड पाएको, न्यायमा परेको, कतिको मृत्यु पनि भएको घटना तपाईँलाई मलाई थाहा हुन्छ।
होइन, ठ्याक्कै थोमसजी तपाईँले सिबीजीलाई भन्यो कि यो उद्धार चिमराजीलाई नै भन्यो?
सबै दुवैजनालाई भनेको मैले।
यो चाहिँ भनेपछि येशूबाट टाढा भएका व्यक्ति नै हो भन्ने पक्का भएर चाहनु तपाईँले भन्नुभएको हो।
येशूबाट टाढा हुनुभन्दा पनि येशूलाई त उहाँले माया गर्नुहुन्छ, माया नगर्ने होइन, येशूलाई त उहाँले चिन्नु भएको छ, नचिनेको होइन। तर जुन येशू प्रभुले जुन दया माया न्यायको कुरा गर्नुभएको छ नि त होइन, दया माया र न्यायको पनि कुरा गर्नुभएको छ। खालि हामीले चाहिँ हक अधिकार हक अधिकार भन्ने अनि दया माया न्याय भन्यो भने हाम्रो हक अधिकार कहाँबाट हुन्छ त? त्यस कारणले गर्दाखेरि न्याय पनि हुनुपर्छ। तसर्थ अब पछिल्लो समयमा अब उद्धव चिमरेजीमाथि के आएपर्छ हामीलाई थाहा छैन र सिबि गतराजीमाथि के आएपर्छ हामीलाई थाहा छैन। सिबि गतराजी त अहिले जेलमा हुनुहुन्छ र निकट भविष्यमा अब उद्धव चिमरेजीमाथि के आइपर्छ त्यो पनि कुरा हामीलाई थाहा छैन, किनभने अब केस उल्टन पनि सक्छ, किनभने त्यो विभिन्न आरोप प्रत्यारोप आएको हामीलाई थाहा भयो नि त अहिले रिसेन्टली।
मैले एउटा स्टार्टरमा लेखेको मैले एउटा पढेको सुनेको थिएँ, एउटा उत्पीडित वर्गको समुदायको व्यक्ति भएको कारणले आज सिबीलाई जेलमा पुर्याएको भन्ने आरोप पनि आएको छ नि सर।
अब यो यस्तो हो, तपाईँले यसलाई चाहिँ अलिकति जातीयतिर लानुभयो। इमेजिन गर्नुहोस्, अब के छ भन्दाखेरि चाहिँ हो एउटा धेरै फ्याक्टहरूमध्ये यो फ्याक्ट आउन सक्छ, धेरै अगाडिदेखि नै यो केस चाहिँ थियो, तर त्यो केसले उग्र रूप लिएको छैन र अहिले पनि लिएको छैन। सिबि गतराज्यू चाहिँ अहिले त्यो जातिको, त्यो प्रजातिको, त्यो उत्पीडित समूहको भएको कारणले गर्दाखेरि उहाँमाथि यो भइरहेको छैन अहिलेको प्रेजेन्ट केस चाहिँ। पहिला पहिला नर्मली जब उहाँले केही कार्यक्रमहरू गर्नुहुन्थ्यो, जब नर्मली उहाँले चाहिँ केही प्रकारको चाहिँ कामहरू गर्नुहुन्थ्यो, पहलहरू गर्नुहुन्थ्यो, त्यति बेला चाहिँ जातीय तरिकाले उहाँलाई चाहिँ केही न केही आक्रमण हुने गर्थ्यो। तर अहिले जुन भएको छ यो चाहिँ किन भइरहेको छ भने उहाँहरूकै बिचमा, उहाँकै टिमको बिचमा जब त्यहाँ चाहिँ केही कुरामा चाहिँ मनमुटाव भयो, अहिले पनि त्यो मनमुटाव भएको वास्तविक कारण हाम्रो बिचमा आउन सकेको छैन। र के कारणले गर्दाखेरि सिबि गतराज्यूले उद्धव चिमरेजीको मन दुखाउनु भयो र अरू समूहको मन दुखाउनु भयो त्यो राष्ट्रिय कृष्ण महासङ्घ नेपालको टिममा जसरी उहाँले र उहाँलाई चाहिँ त्यो समाज एकता पार्टीमा हुँदाखेरि चाहिँ एकअर्काको मन दुखाउने काम भएर त्यो खत्तम भयो। र अहिले त्यसपछिको समयमा चाहिँ फेरि यो राष्ट्रिय कृष्ण महासङ्घ नेपालमा चाहिँ उहाँ र उहाँको बिचको मानिसहरूमा पनि यो एकअर्काको मन दुखाउने कामहरू, मनमुटाव हुने कामहरू, एकअर्कालाई टेक्ने कामहरू, एकअर्कालाई होच्याउने कामहरू, खुट्टाले टेक्ने कामहरू भएको हुनाको कारणले गर्दाखेरि अहिलेको नतिजा त्यति मात्र हो, त्योभन्दा बढी होइन यो।
हामी सिबि गहतराज के साउल राजा भन्दा पनि एकदमै भनौँ न नराम्रो नजानी हेर्ने दाउदलाई जस्तै हेरे हो त उद्धवलाई?
होइन, यो तपाईँले कतिजना के भनेर सोचिरहनु भएको छ, के अरे उद्धव चिमरे चाहिँ दाउद हो र सिबि गहतराज चाहिँ साउल हो भनेर तपाईँले बताइरहनु भएको छ। तर मैले के भन्न चाहन्छु भने सिबि गहतराजजी साउल होइनन् र उद्धव चिमरेजी पनि दाउद होइनन्। किन होइनन् भन्दाखेरि अब उहाँहरूको केस निकै फरक छ। तपाईँ थाहा पाउनुभयो त एउटा मलाई चरित्र देखाउनुहोस् उद्धव चिमरेजीको जहाँ चाहिँ दाउदसँग मिल्छ, त्यहाँ मिलेको तपाईँलाई थाहा हुन्छ। उहाँ त एकदमै कटिबद्ध भएर लागिरहनु भएको छ त सिबी गहतराजजीलाई कसरी हटाउँ कसरी मेटाउँ भनेर। भनेपछि दाउदसँग कसरी मिल्यो त उहाँको चरित्र? दाउदले त्यस्तो काम गर्दै गर्दैनन्। अनि सिबी गहतराजजीले जुन एक्सन उहाँले लिनुभयो होइन, त्यो पनि फेरि साउलसँग मिल्दैन, किनभने साउलले त दाउदलाई त मार्नै खोजेको थियो नि त। यहाँ त सिबीले गहतराजज्यूले चाहिँ विभिन्न केसहरू हाल्ने काम गर्नु भएन नि त, पहिला त मिडियाबाजी गर्ने काम गर्नु भएन नि त। पहिला उहाँले चाहिँ आफ्नो पदमा रहेर होइन, अरू उहाँको समूहमा रहेर चाहिँ जुन पुरानो राष्ट्रिय कृष्ण महासङ्घ नेपाल थियो त्यसलाई निरन्तर अगाडि बढाउने काम गरिरहनु भएको थियो। उहाँले चाहिँ उद्धव चिमरेजीलाई मार्न चाहनु भएको थिएन, केही पनि गर्नु भएको थिएन। उद्धव चिमरेजीले नै उल्टो उहाँलाई चाहिँ होइन पदच्युत गराएको घटनाहरू त्यहाँ आएको थियो नि त। जबकि सिबी गहतराजजीले चाहिँ साइन पनि गरेको थिएन, केही पनि गरेको थिएन भनेर आइरहेको थियो। सिबी गहतराजजीलाई थाहा पनि छैन उहाँ रिजाइन गरेको कुराहरू होइन, त्यहाँ डकुमेन्टमा के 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 नमिलेको कुराहरू हामीले देख्यौँ नि त पछिल्लो समयमा। त्यस कारणले गर्दाखेरि यहाँ सिबी गहतराजजी पनि साउल होइनन् र उद्धव चिमरेजी पनि दाउद होइनन्। यो चाहिँ तपाईँले जब दाउद र साउलको कुरा ल्याउनुहुन्छ नि, यहाँ उद्धव चिमरेजी र सिबीसँग चाहिँ केही पनि मिल्दैन यहाँ।
उहाँसँग मिल्दैन भनेर तपाईँले भन्नुभयो, तर उहाँहरू त निकै नै म हामी जस्तो विश्वासी कोही पनि छैन भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा चाहिँ उहाँहरूले बोलेका कुराहरू एकदमै भनौँ न बौद्धिक रूपमा भएका, अब पास्टर पिएचडी गरेका होल्डर भनौँ न डाक्टर रेभरेन्ड भइसकेका कुराहरू जस्तो देखिन्छ।
हजुर, त तपाईँले अहिले त्यसको त फल देख्नु भयो नि त। तपाईँले मान्छेलाई चिने त उसको फलले हो, कुराकानीले होइन, आफ्नो हाँकले होइन, आफ्नो गर्वले होइन, घमण्डले होइन, होइन आफ्नो मुखले स्वीकारेको कुराले होइन, घोषणा गरेको कारण, तर फलको कारणले तपाईँलाई मैले चिन्न सक्छौँ।
अनि सिबीजी पनि आफ्नो भनौँ न अब उहाँलाई घमण्ड आयो के हो, सिबीजीलाई पनि एउटा घमण्ड आएर चाहिँ उहाँ चाहिँ यो अर्को बाटो हिँडिरहेको, नत्र पनि महासङ्घ यति राम्रोसँग चलेको थियो, महासङ्घमा चाहिँ एकदमैसँग चाहिँ हाई हाई भएर हिँड्नेको व्यक्ति, अनि कता चाहिँ यता चाहिँ मोडेर सामाजिक एकता पार्टी खोल्नुभयो, त्यहाँदेखिबाट चाहिँ उहाँ तल गिर्दै गिर्दै जानुभएको कुरा त।
हजुर, यस्तो हो, तपाईँको कागजी रूपमा एउटा कुरा भयो, तर आन्तरिक रूपमा उहाँहरूको अन्डरस्ट्यान्डिङ फरक थियो। र सिबी गहतराजजी चाहिँ त्यो आन्तरिक रूपमा जे कुरा छलफल भएको थियो त्यस अनुसार चलिरहनु भएको थियो। तर कतिजना व्यक्तिले चाहिँ पेपरबाट जस्तो व्यवस्थाबाट शैतानले मौका पाउँछ नि, त्यस्तै गरिकन उहाँको केही टिमका मेम्बरहरूले चाहिँ त्यो पेपरबाट मौका पाएर उहाँमाथि चाहिँ फाइदा लिएको तपाईँहरूले मैले पाउन सक्छौँ।
भनेपछि सिबीजीलाई अन्त भनौँ न अन्तबाट चाहिँ केही कुराहरू नभेटाएर चाहिँ त्यो एउटा नक्क अब सर्टिफिकेटबाट चाहिँ उहाँलाई चाहिँ यो कुराहरूमा लएर फसाएको कुराहरू भन्ने कुराहरू आयो।
हजुर एक्ज्याक्टली, हजुर हजुर,
सम्पूर्ण
फसाएको पनि हो, तर उहाँ आफैले फसाउने एउटा बाटो पनि तयार पारेको हो नि त होइन। उदाहरणको लागि उहाँले बुझ्न पर्थ्यो होइन, राष्ट्रिय कृष्ण महासङ्घ नेपालमै उहाँ निरन्तर रहेर पनि उहाँले चाहिँ आवाज उठाइरहनु भएको थियो।
बस
तर पछिल्लो समयमा उहाँ राजनीतिमा छिर्नको लागि उहाँले धेरै अब भनौँ न एनसिएफबाट पनि उहाँले साथ पाउनुभयो, अग्रजहरूबाट पनि उहाँले साथ पाउनुभयो, एनसिएसबाट पनि उहाँले साथ पाउनुभयो नि त। तर जब उहाँबाट चाहिँ त्यो भनौँ न अपेक्षा गरेको कुराहरू पुरा भएन, ती सबै सङ्घ संस्थाहरूले पनि उहाँलाई साथ दिन छोडे। अब मलाई भन्नुहोस्, यहाँ सिबी गहतराजजीको कतै मिस्टेक छैन त? यदि उहाँको मिस्टेकै नभइदिए भए त उहाँले सबैकोबाट अहिले पनि साथ पाउनुहुन्थ्यो नि त। उहाँ किन अहिले एक्लिनु भएको छ? अहिले उद्धव चिमरेजी किन एक्लिनु भएको छ? उद्धव चिमरेजीले पनि कसैबाट साथ पाउनु भएको छैन।
मैले अब हामीले के भन्न चाहन्छौँ भने यो चाहिँ केसमा जसले सिबिजीले मुद्दा हालेको छ भने त्यो फिर्ता लिनु र उद्धव चिमरियाजीले पनि यो मुद्दा हालेको छ भने त्यो फिर्ता लिएर प्रभुको सेवा गर्न जानु भन्न चाहन्छौँ हामी। र जतै यहाँ पत्रकारज्यूहरूलाई पनि मुद्दा मामला लगाइरहेछ, यो कुराहरू पनि फिर्ता लिएर उहाँलाई स्वतन्त्र छोड्नुहोस् र प्रभुको बाटो हिँड्नु भन्ने हामीले चाहिँ हाम्रो यो पत्रकारीबाट सुझाव र सल्लाह पनि दिन चाहन्छौँ।
हजुर, तपाईँले भन्दै गर्दाखेरि उद्धव चिमरेजी चाहनुहुन्छ कि अब सिबी गहतराजज्यू चाहिँ राष्ट्रिय कृष्ण महासङ्घ नेपालको अध्यक्ष नबनुन् अथवा कार्यवाहक अध्यक्ष पनि नबनुन्, त्यति मात्र हो उद्धव चिमरेजीको माग। तर त्यो माग अनुसार फेरि सिबी गहतराजजीले गर्न चाहनु भएको छैन। उहाँ अध्यक्ष बन्न चाहिरहनु भएको छ, महासङ्घलाई हाँकिरहन चाहनु भएको छ र अरू कसैले पनि उहाँको स्थान लिनु हुँदैन भन्ने प्रकारको अभिव्यक्ति निरन्तर विभिन्न मिडियाहरूमा अरू व्यक्तिले पनि दिइरहेका छन् र साथसाथै सिबी गहतराजजीको मुखबाट पनि आइरहेको छ। जबकि अब उहाँको विभिन्न अवस्थाले गर्दाखेरि उहाँको अवस्थाले देखाउँछ उहाँले के गर्नुपर्ने हो भनेर एक्ज्याक्टली त्यो कुरालाई उहाँले क्लिक गरेर बुझेर उहाँले चाहिँ स्टेप चाल्नुभयो भने अहिले पनि जुन राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल छ नि अहिले पनि रहिरहन सक्छ। नत्र भने यसको सट्टामा सुनिल महर्जनजीले, पास्टर सामुएल खत्रीजीले जुन महासङ्घ सुरु गर्नुभएको छ नि, अथवा सुशील भट्टजीले जुन महासङ्घ सुरु गर्नुभएको छ र अरूहरू जसले महासङ्घ सुरु गर्नुभएको छ त्यो महासङ्घहरूले चाहिँ काम गर्ने मौका पाउनेछन्।
होइन, तपाईँले महासङ्घको राष्ट्रिय क्रिस्चियन महासङ्घ भन्नुभयो, यो राष्ट्रिय क्रिस्चियन महासङ्घभित्र चाहिँ छ के? किन यस्तो बेला लडाइँ हुन्छ, किन यस्तो झैझगडा हुन्छ, किन चाहिँ यस्तो भनौँ न एउटा सामाजिक सञ्जालमा चाहिँ एउटा समुदायको चाहिँ लाई दुर्घटनामा पुर्याउने बाटो गइरहेछ?
यस्तो हो, मैले जसलाई यो के भन्ने गर्छु भने जब तपाईँको सम्पत्ति गुम्छ तपाईँले केही गुमाउनुहुन्न, जब तपाईँले स्वास्थ्य गुमाउनुहुन्छ तपाईँले केही कुरा गुमाउनुहुन्छ, तर जब तपाईँले आफ्नो चरित्र र व्यक्तित्व गुमाउनुहुन्छ तपाईँले सबै कुरा गुमाउनुहुन्छ। तसर्थ तपाईँले यदि आफ्नो चरित्र गुमाइसक्नु भएको छ भने उद्धव चिमोराजी र सिबी गहतराजी तपाईँको महासङ्घमा रहेर तपाईँहरूले केही पनि गर्न सक्नुहुन्न। तपाईँलाई पत्याउने आधार के त? जनताले पत्याउने भएन। तपाईँको वरिपरिका मानिसहरूले त हजुरहरूलाई पत्याउनु होला, तर सर्वसाधारणले पत्याउने कसरी तपाईँहरूलाई, अथवा अग्रजहरूले पत्याउने कसरी तपाईँहरूलाई, होइन, अथवा अरू सङ्घ संस्थाले पत्याउने कसरी तपाईँहरूलाई? किनभने अहिले यति साह्रो खिचलो आइरहेको छ। तसर्थ तपाईँहरूले आफ्नो चरित्रलाई ध्यान दिनुहोस् र चरित्रको जाँच गर्नुहोस् र यदि तपाईँ सुधार गर्नुभयो भने सायद फेरि पनि तपाईँहरूले मौका पाउनुहुन्छ, होइन। जो जो व्यक्तिहरूसँग हजुरहरूको मनमुटाव छ उहाँहरूसँग क्षमा लिनुहोस्, होइन, मेलमिलाप गर्नुहोस्। तपाईँसँगै रिसाएर कतिजना व्यक्तिले नयाँ नयाँ महासङ्घहरू पनि सुरु गरिसकेका छन्, नयाँ नयाँ पार्टीहरू पनि सुरु गरिसकेका छन्। तर यदि फेरि पनि तपाईँहरू नम्र हुनुभयो, होइन, डाउन टु अर्थ हुनुभयो र सबैजनासँग तपाईँले मेलमिलाप गराउनु भयो, मेलमिलापमा जानुभयो, क्षमा लेनदेन हुनुभयो भने फेरि पनि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले जुन दर्शन भिजन छ, दर्शन भिजन पुरा हुनको लागि त मान्छे चाहिन्छ। परमेश्वर आफै आएर काम गर्नुहुन्न, परमेश्वरले कोही न कोही खटाउनु पर्ने हुन्छ। तर त्यो खटाउनको लागि परमेश्वरले कोही कसै कसैलाई खटाउनु पर्ने हुन्छ, होइन, सुधार ल्याउनु पर्ने हुन्छ र हटाउने र ल्याउने काम निरन्तर भइरहन्छ। र यदि तपाईँलाई लाग्छ म निरन्तर यहीँ रहनेछु भने यो हुनेवाला छैन। यदि परमेश्वरले नै निर्माण गर्नुभएको दर्शन हो भने परमेश्वरले आफूले चाहेको मान्छेलाई खटाउनुहुन्छ निकट भविष्यमा र निकै चाँडो पनि। तर यदि तपाईँ मानिसहरूले नै तयार पारेको यो एउटा रणनीति हो, एउटा यो चाहिँ भनौँ न परिकल्पना हो भने यो राष्ट्रिय क्रिस्चियन महासङ्घ लगायत अरू महासङ्घहरू पनि कुनै पनि काम लाग्ने छैन परमेश्वरको अगाडि।
धन्यवाद छ। समयमा जुन किसिमले हामीले उठाउनै पर्ने कुराहरू, मेलमिलाप गर्ने कुराहरूको बारेमा हामीको बिचमा थोमस बोगटी सरले जुन कुराहरू तपाईँ विश्वासीहरूको माझमा राख्नको निम्ति यो आवाज उठाउनुभएछ र जुन किसिमको अहिले राष्ट्रिय क्रिस्चियन महासङ्घमा भएका विवादका कुराहरूलाई एउटा चाहिँ सल्टेर गएको होस् र कानुनी रूपमा भन्दा पनि मिलमिलाप गरेर जाओस् भन्ने एउटा उहाँको भनाइ हामीले अन्त्यमा सुनिरहेको छौँ। र सम्पूर्ण नेपालभरि रहेका विश्वासी अगुवा पास्टर एल्डरहरू र गुरुबाहरूले यो सम्पूर्ण प्रार्थना सहितको तपाईँले यो कुराहरूलाई मिलमिलाप हुन सकेको प्रार्थना गरिदिनुहोस्। अन्त्यमा के भन्नुहुन्छ?
हस्, जय मसीह।
जय मसीह।
अन्तमा अब म धेरै बोलिसकेँ, अब अन्तमा के भन्न चाहनुहुन्छ, जय मसीह। र अब हाम्रो कुनै पनि सम्बन्ध यति साह्रो चिसिनु हुँदैन र चिसेको छ भने पनि त्यो सम्बन्ध चाहिँ अब चाहिँ कसरी समुद्र बनाउनु पर्ने हो, कहाँ काँटछाँट गर्न पर्ने हो, कहाँ कम्प्रोमाइज गर्न पर्ने हो, त्यो कुरा ठिकसँग हुनुपर्छ। नत्र भने त्यहाँ चाहिँ छोट र बिछोडको कुराहरू हुने गर्छ। कुनै कुनै व्यक्तिहरू मरेर पनि जान्छन्, कुनै कुनै व्यक्तिहरूले सजाय पनि पाउँछन्, दण्ड पनि पाउँछन्। तसर्थ दण्ड पाउनुभन्दा अगाडि अनि छोट बिछोड हुनुभन्दा अगाडि नै तपाईँले मेलमिलाप गराउनु भयो र अलिक शान्तिपूर्ण वातावरणमा तपाईँले जे कुरा गर्नुपर्ने थियो त्यो कुरा गर्नुभयो, होइन, छिनोफानोहरू गर्नुभयो, होइन, लेनदेनको कामहरू मिलाउनु भयो भने यो केस लम्बिँदैन र समयमा यो केस चाहिँ सुल्टिन्छ र यसले अलिकति सकारात्मक भनौँ न एउटा फल फलाउन सक्छ। नत्र भने मनमुटाव रहेको कारणले गर्दाखेरि तपाईँ र तपाईँको बिचमा रहेको मनमुटावले तपाईँको पुस्ताहरूको बिचमा पनि दुश्मनी बढाउँछ र जुन हामीले देख्न सक्छौँ बाइबलमा पनि छोराछोरीहरूमा पनि त्यो आउँछ, नाति पनातिमा पनि त्यो आउँछ, र जातपातमा पनि त्यो आउँछ, समुदायमा पनि त्यो आउँछ, सम्प्रदायमा पनि त्यो आउँछ। अनि त्यसले चाहिँ निरन्तर कहिले पनि शान्तिमा रहन दिँदैन, निरन्तर झैझगडा भइरहन्छ। हस्, जय मसीह।
जय मसीह हजुर।